क्रिस्चियन आध्यात्मिक कार्यक्रम बाटो सत्य र जीवन। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झैं यस पृथ्वीमा पूरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस् औ हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्।
महिमा गर्छु प्रभु तपाईको, प्रशंसा गर्छु प्रभु तपाईको।
महिमा गर्छु प्रभु तपाईको, प्रशंसा गर्छु प्रभु तपाईको।
महिमा महिमा प्रभुलाई, प्रशंसा प्रशंसा प्रभुलाई। महिमा महिमा प्रभुलाई, प्रशंसा प्रशंसा प्रभुलाई। गर्छु प्रभु तपाईको, प्रशंसा गर्छु प्रभु तपाईको।
महिमा गर्छु प्रभु तपाईको, प्रशंसा गर्छु प्रभु तपाईको।
तपाई नै महान प्रभु हुनुहुन्छ, तपाई नै दयाको सागर हुनुहुन्छ।
तपाई नै महान प्रभु हुनुहुन्छ, तपाई नै दयाको सागर हुनुहुन्छ।
तपाई भन्दा ठुलो कोही छैन, तपाई भन्दा ठुलो केही छैन, तपाई भन्दा ठुलो कोही छैन, तपाई भन्दा ठुलो केही छैन। महिमा महिमा प्रभुलाई, प्रशंसा प्रशंसा प्रभुलाई। महिमा महिमा प्रभुलाई, प्रशंसा प्रशंसा प्रभुलाई। तपाई पवित्र आत्मा हुनुहुन्छ, तपाई येशू सबको राजा हुनुहुन्छ।
तपाई पवित्र आत्मा
शक्ति कसैको छैन, तपाईको झैं प्रेम कसैको छैन, तपाईको झैं शक्ति कसैको छैन, तपाईको झैं प्रेम कसैको छैन।
सबैलाई जय मसीह, नमस्कार छ। अहिले हामी मत्ती रचित सुसमाचार 10 अध्यायमा छौँ। 10 अध्यायको म 1 देखि 10 पदसम्मलाई अहिलेलाई पढ्छु। यदि हाम्रो समय भयो भने हामी तलको खण्ड पनि हेर्नेछौँ। तर अहिलेलाई मत्ती रचित सुसमाचार 10 अध्याय त्यसको 1 देखि 10 पदसम्म पढ्छु। यसो लेखिएको छ, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। 12 प्रेरितहरूका नाउँ यी नै हुन्। पहिलो पत्रुस भनिने सिमोन र तिनका भाइ आन्द्रियास, जब्दीका छोरा याकूब र तिनका भाइ यूहन्ना, फिलिप र बार्थोलोमाई, थोमा र कर उठाउने मत्ती, अल्फियासका छोरा याकूब र थेदियस, सिमोन कनानी र यहूदा इस्करियोती, जसले येशू ख्रीष्टलाई पक्राइदियो। येशूले यी 12 चेलाहरूलाई यसो भनी आज्ञा दिएर पठाउनुभयो, अन्य जातिहरूका माझमा नजाऊ र सामरीहरूका सहरमा नपस, तर इजरायल जातिका हराएका भेडाहरू कहाँ जाऊ। स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर। बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल। तिमीहरूले सित्तैमा पायौ, सित्तैमा देऊ। तिमीहरू आफ्ना पटुकामा सुन, चाँदी र तामाको सिक्का नबोक। यात्राको निम्ति झोली दुईवटा अथवा झोलाहरू दुईवटा, दौरा, सुरुवाल, लौरो नल्याऊ, किनभने खेतालाले उसको भोजन पाउनुपर्छ। आमेन। यहाँ प्रभु येशू ख्रीष्टले अब आफ्नो आफ्नो अन्तिम समयहरू आएको कारणले गर्दाखेरि चेलाहरूलाई अब सुसमाचारको प्रचारको कामको लागि, मानिसलाई सुसमाचारको यो राज्यको विषयमा प्रचार गर्नको लागि पठाउँदै हुनुहुन्छ। अब उहाँले ती चेलाहरूलाई राम्रो इन्स्ट्रक्सन अथवा राम्रो निर्देशनहरू, के गर्नुपर्छ, के गर्नु हुँदैन, कहाँ जानुपर्छ, यी विषयमा यहाँ येशू ख्रीष्टले चेलाहरूलाई भन्दै हुनुहुन्छ। यहाँ हामी पाउँदछौँ पहिलो खण्डमा 1 पदमा के भनेको छ त भन्दाखेरि उहाँले 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। जुन येशू ख्रीष्टमा अधिकार थियो, आज हामीलाई पनि उहाँले त्यो अधिकार दिनुभएको छ। जुन रोगलाई निको पार्ने अधिकार, भूतात्मालाई धपाउने अधिकार, जुन कुराहरू छ, अब चेलाहरूलाई उहाँले दिएर भन्नुभयो, यो अधिकार अब म तिमीहरूलाई दिन्छु। सारा अधिकार चेलाहरू जहाँ गए पनि, जसलाई जुन कुराहरू गरे पनि, निको पार्ने काममा, भूतात्मा निकाल्ने काममा चेलाहरूले जे जे कुराहरू गर्दछन् येशूको नाउँमा, ती मानिसहरू निको हुने अधिकार, निको पार्ने अधिकार प्रभु येशू ख्रीष्टले दिनुभयो। आज मैले भने हामीलाई पनि यो अधिकार दिनुभएको छ। तपाईँलाई यो कुरामा विश्वास नहोला, तपाईँलाई यो कुरा थाहा पनि नहोला यदि तपाईँले येशू ख्रीष्टलाई आजसम्म विश्वास गर्नुभएको छैन भने। तर तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, तपाईँ चर्च सङ्गतिमा जानुभएको छ, तपाईँले क्रिस्चियनहरूसँग सङ्गति गर्नुभएको छ भनेदेखि तपाईँले यो कुरा अवश्य पनि देख्नु भएको छ, तपाईँले यो कुरा अवश्य पनि जान्नुभएको छ। साँच्चै नै क्रिस्चियनहरूले प्रार्थना गर्दा निको हुन्छ। क्रिस्चियनहरूले भूतात्मालाई हकार्दाखेरि एक किसिमले निकाल्ने, हैन, निस्कने अधिकार दिँदाखेरि भूतात्माहरू पनि रोइ कराइकन निस्केर गएको कुरा हामीले देखिराखेका छौँ, हामीले पाइराखेका छौँ। भूतात्मा, दुष्ट आत्मा, हामी आजभोलि यो भनौँ काठमाडौँ भ्याली अरू ठाउँमा पनि बोक्सीको कुरा धेरै लेख्छन् पनि। बोक्सी विद्या सिक्नेहरू भूतात्माले चलाउने हो खासमा, उनीहरूलाई बोक्सीका कुराहरू गर्दछन्। तर को के हो ती कुरा होइन, हैन। मानिसले त्यही मान्छेलाई नै यो हो भनेर भूतात्माको भनौँ न यो बोक्सी हो भनेर आरोप लगाएर नराम्रो नराम्रो गरेको कुराहरू हामी पाउँदछौँ। बाइबलमा भनेको छ कुट्नु पिट्नु पर्दैन, केही पनि गर्नु पर्दैन।
त्यसमा रहेको भूत आत्मा यदि ऊ छोपिराखेको छ, त्यसलाई पोसेस भन्छ अङ्ग्रेजीमा, होइन, त्यसलाई पोसेस गरिराखेको छ, छोपिराखेको छ, ऊ बोकिराखेको छ, किसिम किसिम बोलिराखेको छ भने त्यसलाई कुट्ने पिट्ने कुरा होइन। अनि उसले भनेको व्यक्ति फलाना यस्तो यस्तो, फलाना बुढी हुँ म, यति छोराछोरी छ, यस्तो हुँ उस्तो हुँ भन्यो भने नपत्याउनु, नपत्याउनु। जहिले पनि त्यसले झुट बोल्छ, दुष्टले जहिले पनि झुट बोल्छ। त्यसकारण त्यही व्यक्तिमा जो अहिले पोसेस भएर बसेको छ, त्यसलाई छोपेर बसेको छ, त्यसले येशूको नाममा हकार्नुपर्छ। येशूको नाम त्यसलाई इन्कार गर्नुपर्दछ। जुनसुकै नाउँको जहाँसुकैबाट आएको भने तापनि तँलाई येशूको नाममा इन्कार गर्दछौँ, तँ जानु पर्दछ। येशूको नाममा निस्की, येशूको नाममा त यहाँ बस्न पाउँदैनस्। तँलाई आजको दिनबाट एउटा चामलको दाना, एउटा चामलको गेडा पनि पाउने छैनस्। तँ जहाँबाट आइस् त्यहीँ जानुपर्छ भनेर त्यसलाई हामीले हकार्नुपर्छ। माया गरेर जानुस् न, होइन, किन दुःख दिइरह जानुस्, यो कुरा आउँदैन। दुष्ट आत्मालाई कहिले पनि हामी त्यस्तो कुरा गर्नु हुँदैन। उदाहरणको लागि पुलिसले, होइन, कुनै पनि व्यक्तिहरूलाई, चोरलाई समात्न आउँदाखेरि आउनुहोस् न दाइ, यसो नगर्नुहोस् न, त्यो कुराहरू गर्दैन। चोर देखेपछि त्यो के अरे पुलिस देखेपछि चोरहरू भाग्ने गर्दछन्। अनि तिनीहरूले समातेर धित हिँड भनेर त्यो, होइन, पुलिसले चोरलाई पक्रेर लगेको कुरा हामी पाउँदछौँ। खासमा त्यो सरकारले दिएको अधिकार पुलिसलाई छ, जोसुकै होस् त्यो पहिला, होइन, तर उसले नराम्रो गरेको छ भने हामी विदेशमा पाउँदछौँ, मन्त्री, राष्ट्रपति अनि कस्तो सांसदहरूलाई समेत पनि साधारण पुलिसले समातेर लैरहेको कुरा हामी पाउँदछौँ, किनभने माथिबाटको सरकारको आदेश अधिकारमा ऊ आएको हुँदछ। त्यस्तै प्रकारले हामीलाई पनि परमेश्वरले प्रभु येशू ख्रीष्टको नाउँमा हामीलाई यो अधिकार दिनुभएको छ। यो येशूको नाउँ हामी जब चलाउँदछौँ, ती सबै दुष्ट आत्मा, भूत आत्मा र रोग बिमारहरू जेसुकै होस्, तिनीहरू काकर कुक्रुक परेर उनीहरू चाहिँ हाम्रो अधीनमा आउनु पर्दछ। हामीले भनेको कुरा मान्नु पर्दछ, किनभने हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टको नाउँमा त्यो अधिकार आज हामीलाई दिनुभएको छ। तपाईँले पनि त्यो गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ, भूतात्मा निकाल्न सक्नुहुन्छ, अनि बोक्सी आत्मालाई तपाईँले हकार्न सक्नुहुन्छ। तर सबभन्दा पहिला तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनी विश्वास गर्नुपर्छ। तपाईँ प्रभुको छोरा, तपाईँ प्रभुको छोरी हुनुपर्छ पहिला, अनि मात्रै तपाईँले त्यो अधिकार पाउनुहुन्छ। एक ठाउँमा प्रेरितको पुस्तकमा भनेको छ, होइन, अरूहरूले पनि चेलाहरूले गरेको देखेर हे येशूको नाम निस्के, येशूको नाम निस्के भनेर हिँड्दै थियो अरे। अनि त्यहाँ के भयो थाहा छ? म पावललाई चिन्छु, म येशूलाई चिन्छु, पत्रुसलाई चिन्छु, तर तिमी को हो, त को होस् भनेर भूत आत्माले नि त्यसलाई झन् काक्र कुकुर पारेर चिथारेर नाङ्गै पारिदियो अरे। अनि त्यो मान्छे भाग्यो भनेर भनेको छ। येशूलाई चिन्छ भूत आत्माले, दुष्ट आत्माले, अन्धकारको शक्ति, होइन, यो बोक्सी आत्माहरूले पनि पावललाई चिन्छ, पत्रुसलाई चिन्छ, येशूमा विश्वास गर्ने साँचो विश्वासी क्रिस्चियनहरूले चिन्छ। तर विश्वासी भनेर तोप्लेर, क्रिस्चियन भनेर तोप्लेर भनेर येशूको नाम तँलाई म भन्दैछु निस्किजा, यो गर त्यो भनेर भन्दाखेरि उसलाई रिस उठ्छ कि होइन, अधिकार नपाएको व्यक्तिले त्यत्तिकै हावामा भनेर मान्छेले, होइन, त्यस्तो प्रकार हामीलाई कसैले बच्चाहरूलाई आएर किसिम किसिम कुरा गर्दा हामीलाई पनि रिस उठ्छ नि, कोही कोही न कोही केही न केहीकोले। त्यसकारण तपाईँले पनि भूत आत्माहरू निकाल्नलाई, रोगी बिरामीलाई चङ्गाइ पार्नलाई, अनि दुष्ट आत्मालाई निकाल्नलाई येशू प्रभुमा तपाईँ हुनुपर्छ। येशूको अधिकारमा तपाईँले काम गर्नुपर्छ। येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनी तपाईँले विश्वास गरेको, स्वीकार गरेको हुनुपर्दछ। अनि तपाईँले पनि आफ्नो परिवारलाई, आफ्नो छिमेकीहरूलाई प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ प्रभुमा विश्वास गर्नुहोस्, मुक्ति पाउनुहोस्, पहिला उहाँको छोरा, उहाँको छोरी बन्नुहोस्। केही गर्नु पर्दैन, तपाईँले यति मात्रै भन्न सक्नुहुन्छ, प्रभु येशू म यो मेरो हृदयको ढोकालाई खोल्दछु, मनको ढोकालाई खोल्दछु, तपाईँ म भित्र आउनुहोस्। तपाईँलाई मेरो प्रभु, मेरो मुक्तिदाता भनेर म ग्रहण गर्छु, विश्वास गर्छु, मेरो मनमा राख्छु, मेरो पाप अधर्म सबै क्षमा गरिदिनुहोस्। प्रभु तपाईँको प्रतिज्ञा अनुसार मलाई क्षमा दिनुभएको लागि धन्यवाद। मलाई तपाईँले आफ्नो सन्तान बनाउनु भएको लागि धन्यवाद। तपाईँले मलाई मुक्ति दिनुभएको लागि धन्यवाद। यति कुरा तपाईँ भन्नुहोस्, प्रभु येशू तपाईँको हृदयमा आज अहिले यस घडी नै आउनुहुन्छ अनि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। अनि तपाईँलाई अब अधिकार दिएको छ। अब चाहिँ तपाईँले यी सबै बिरामीहरूलाई, यी रोग बिमारहरूलाई, भूतात्मा लागेकाहरूलाई तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, निको पार्न सक्नुहुन्छ, आज्ञा दिन सक्नुहुन्छ, ए रोग निस्किजा, ए दुष्ट आत्मा निस्किजा, त चुप लाग, तेरो कुनै अधिकार छैन भनेर तपाईँले पनि हकार्न सक्नुहुन्छ। यहाँ 12 प्रेरितहरूलाई यो अधिकार दिएर परमेश्वरले अब पठाउँदै हुनुहुन्छ। येशू परमेश्वरले यो अब कुरा पठाउँदै हुनुहुन्छ। यहाँ 12 चेलाहरूको नाम हामी कतिलाई कण्ठ त छैन होला, हैन? तर यहाँ के भनेको छ त भन्दाखेरि पहिलो पत्रुस, अनि त्यसपछि आएर दोस्रो चाहिँ आन्द्रियास, अनि तेस्रो चाहिँ याकुब, त्यसपछि चौथो चाहिँ यूहन्ना, पाँचौं फिलिप, अनि त्यसपछि छैटौं बार्थोलोमाई, अनि सातौं थोमा, त्यसपछि आठौं मत्ती, अनि त्यसपछि नौौं याकुब, त्यसपछि फेरि 10औं 10 भनौँ थेदियस, त्यसपछि 11 सिमोन कनानी, अनि 12औं चाहिँ यहूदा इस्करियोती हुन्। कतिपल्ट हामीलाई नामहरू तल माथि हैन, एक एकजनाको त थाहा होला, तर सबै 12 जनाको नाम थाहा नहोला। तर यहाँ चाहिँ 12 जनालाई विशेष रूपमा उहाँले चुन्नु भएको थियो। त्यहाँ धेरै मान्छेहरू उहाँको पछि पछि लागिरहेका थिए, हैन? कोही चाहिँ देखाव थियो होला, कोही के फाइदाको लागि, लोभको लागि होला, तर यी व्यक्तिहरू चाहिँ प्रभुको पछि साँचो हृदयले लागिरहेको थियो। रातभरि प्रार्थना गरेर यो 12 जनालाई प्रभु येशू ख्रीष्टले चुन्नु भएको। आज यो 12 जना मात्र होइन, तपाईँ पनि साँचो प्रकारले प्रभुमा विश्वास गर्नुभएको छ भने उहाँको तपाईँ चेला हुन सक्नुहुन्छ। तपाईँलाई पनि यही नै अधिकार प्रभुले दिनुभएको छ। यो 12 जना चेलाहरूलाई उहाँले यसो भनेर आज्ञा दिएर पठाउनु भयो, अन्य जातिहरूको माझमा नजाऊ र सामरीहरूको सहरमा नपस। यो सुरु सुरुको सुसमाचारको काम कुराहरू, अन्य जाति भनेको यहुदी बाहेकका मानिसहरू, हैन? अर्को अर्थ नलागोस् अन्य जाति भन्दाखेरि मान्छेले हामीलाई अन्य जाति भने, खासमा अन्य भनेको अरू, जाति भनेको जाति, अरू जाति यहुदी भन्दा बाहेकमा तिमीहरू पहिला नजाऊ, सामरीहरू कहाँ पनि नजाऊ, उनीहरू पनि अन्य जातिहरू हुन्, तर तिमीहरू कहाँ जानुपर्छ त भनेको छ। यहाँ भनिराखेको छ, इजरायल जातिका हराएका भेडाहरू कहाँ जाऊ, आफ्नै मानिसहरू कहाँ जाऊ पहिला, अरू नचिन्ने कहाँ यताउता होइन, आफ्नै जाति, आफ्नै मानिस, आफ्नै कहाँ जाऊ, उनीहरूलाई पहिला माया गर, उनीहरूलाई पहिला प्रभुको विषयमा बताऊ, उनीहरूलाई पहिला मुक्तिको विषयमा बताऊ। भूतात्मा दुष्टात्मा लागेको छ भने पनि त्यो जातिलाई पहिला तिमीले निको पार, भूतात्मालाई निकाल्यो, धपाइदेऊ भनेर प्रभु येशू ख्रीष्टले अधिकार दिएर पठाउनु भएको कुरा यहाँ हामी पाउँदछौँ। सबभन्दा पहिला इजरायल जाति हराएका भेडाहरू कहाँ जाऊ। आज हामीलाई भन्नुपर्ने हो भनेदेखि चाहिँ तपाईँको कुन जाति हो? हामी क्रिस्चियनहरूले जात त मान्दैनौँ, तर पनि हाम्रो नेपालमा जातभातका कुराहरू त छन्, तर जातभात तलमाथि अब गर्नु मिल्दैन, हैन? तर आफ्नो जाति, आफ्नो परिवार, आफ्नो नाताकोता कहाँ जानु, त्यहाँ बस्नु, कुराकानी गर्नु, हैन? आफ्नो मानिसलाई पहिला सुसमाचार, मुक्तिको कुरा हामीले बताउनुपर्छ, जानुपर्छ, अनि मात्रै अरूहरू कहाँ, नजिककाहरू कहाँ हामी जान सक्छौँ। प्रभु येशू ख्रीष्टले राम्रो एउटा निर्देशन दिनुभएको छ, अनि एउटा गाइडलाइन दिनुभएको छ, इन्स्ट्रक्सन दिनुभएको छ, तिमीहरू पहिला यहाँ जाऊ, अरू ठाउँहरूमा होइन भनेर यहाँ भनेको छ। अनि त्यहाँ के भन्नुपर्छ? स्वर्गको राज्य नजिकै आइपुगेको छ। स्वर्गको राज्य एकदमै नजिकै आइपुगेको छ, अनि यो हातैमा छ, अहिलेको हातैमा छ भनेको त्यहीँको त्यहीँ छ। स्वर्गको राज्य नजिकै आएको छ भनेको चाहिँ ख्रीष्ट येशू यस संसारमा आउनुभएको छ। स्वर्गको राज्य अब उहाँमा विश्वास गर्नेहरूमा छ, अनि ख्रीष्ट येशू राजा हुनुहुन्छ। स्वर्गको राज्य त्यहाँ हुन्छ, जहाँ राज्य हुन्छ त्यहाँ राजा हुन्छ, अनि त्यो राजा ख्रीष्ट येशू हुनुहुन्छ। त्यसकारण यहाँ ख्रीष्ट येशू हैन, अनि उहाँको राज्य एकदमै नजिकै आइपुगेको छ। यो कुरा तिमीहरू प्रचार गर, यो कुरा भन, मुक्तिदाता आउनुभएको छ, ख्रीष्ट येशू आउनुभएको छ, उहाँले हामीलाई अधिकार दिएर पठाउनु भएको छ। रोग बिमारदेखि लिएर सम्पूर्ण कुराहरूलाई निको पार्ने, भूतात्मालाई धपाएर फ्याँक्ने त्यो अधिकार पनि प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। उहाँ मुक्तिदाता हुनुहुन्छ, स्वर्गको बाटो हुनुहुन्छ। परमेश्वरले पहिल्यैदेखि गर्नुभएको योजना, उद्देश्य, दर्शन, बोझ, मिसन ख्रीष्ट येशू हुनुहुन्छ। यो कुरा आज हामीले पनि हाम्रा मानिसहरूलाई, हाम्रा नजिककाहरूलाई हामीले चिनाउनुपर्छ, हामीले भन्नुपर्छ, हामीले बुझाउनुपर्छ। यही कुरा भन भनेर प्रभु येशू ख्रीष्टले यहाँ शिक्षा दिँदै हुनुहुन्छ। के भन्ने त भन्दाखेरि यहाँ स्वर्गको राज्य नजिकै आइपुगेको छ, तिमीले यो कुरा प्रचार गर, अनि अर्को कुरा बताएको छ 8 पदमा, बिरामीहरूलाई निको पार। कोही बिरामी छ, तपाईँ घरमा जानुहुँदाखेरि अनि तपाईँको के अवस्था छ, त्यो परिवारमा के गाह्रो छ, तपाईँले के गर्नुपर्छ त? निको पारिदिनु। समस्या छ हल गरिदिनु, केही गति कमी छ सहायता गरिदिनु। केमा? येशूको नाउँमा। येशूको नाउँमा जब हामी प्रार्थना गर्दछौँ समस्याहरू पनि समाधान हुन्छ, रोग बिमार पनि चङ्गाइ हुन्छ, भूतात्मा लागेको, बोक्सी आत्मा लागेको यस्तो केही छ भने पनि निको हुन्छ। प्रभु येशूको नाउँमा तिनीहरू भाग्नु पर्दछ, सबै दुर्बलताहरू भाग्नु पर्दछ। अनि प्रभुले निको पार्नुहुन्छ, चङ्गाइ दिनुहुन्छ। बिरामीलाई निको पार, मरेकालाई जीवित पार। हामीको निम्ति असम्भव कुरा हो, तर कति घटनाहरू भएको छ येशूको नाममा मरिसकेको मान्छे पनि उठेको कुरा। एउटा अफ्रिकाको घटना एउटा सिडीमा पनि निकालेको थियो, हैन, डेभिड भन्ने व्यक्ति पास्टर मरिसकेको थियो, कहाँ कहाँ डुलाएर हिँड्दै थियो, तर श्रीमतलाई मेरो श्रीमान अझ पनि बिउतिन्छ भन्ने आशामा चर्चमा ल्याएको थियो। अनि त्यो डेभिड भन्ने मान्छे चाहिँ बक्साबाट पनि उठेर आएको कुरा त्यहाँ देखाएको छ, बताएको छ। हामीलाई मरेको मान्छे पनि जीवित हुन्छ र त्यो पत्यार नलाग्ला, तर प्रभु येशू ख्रीष्टमा सबै कुरा सम्भव छ। प्रभुले साँच्चै नै जीवन दिन सक्नुहुन्छ। उहाँ नै जीवनको स्रोत हुनुहुन्छ। खासमा जीवन र मृत्यु उहाँको हातमा छ। उहाँले मान्छेलाई जीवन दिन चाहनुहुन्छ भने हुन जस्तो केही छैन। बाइबलमा पनि धेरै घटना छ, हैन। लास 4 दिनसम्म लास गाडिसकेको लाजरसलाई प्रभु येशू ख्रीष्टले उठाउनु भयो, मरेको मान्छेले जीवित पार्नुभयो। विधुईको छोरा लास लगिराखेकोलाई उहाँले छोएर उठाउनु भयो अनि जीवित पार्नुभयो। मान्छे छक्क पर्यो। ख्रीष्ट येशू परमेश्वर हुनुहुन्छ, उहाँमा जीवनको स्रोत छ, उहाँ नै स्रोत हुनुहुन्छ, उहाँमा सबै कुराहरू सम्भव छ। त्यसकारण यहाँ हामीलाई भनिराखेको कुरा चाहिँ के छ त भन्दा, कुष्ठरोगीहरूलाई पनि निको पारिदेऊ, शुद्ध पारिदेऊ, भूतात्मा पनि निकालिदेऊ, तिमीले जे सित्तैमा पायो त्यो सित्तैमा देऊ। कति मानिसहरूले पैसा लिनु पर्ला कि होइन, पैसाको आशा गर्छन्, तर खासमा चाहिँ क्रिस्चियनहरूले प्रार्थना गर्दा पैसा दिनु पर्दैन, एक पैसा पनि दिनु पर्दैन। यो प्रभुले दिनुभएको यो अधिकारको कुरा हो। सित्तैमा लिएको सित्तैमा देऊ भनेर प्रभुले भन्नुभएको छ। हामीले सबैलाई हामी प्रार्थना गर्दैछौँ, होइन, निको हुन्छ प्रभुको अनुग्रहले, मानिसहरूको विश्वासले। र हामी वैद्य झाँक्रे धामीले जस्तो पैसा लिँदैनौँ, अनि लिँदैन पनि, लिनु पनि हुँदैन। खास त खुसीमा भेटी दिने भनेको त्यो पनि चर्चमा होइन, केही कुराहरू दिने कुरा त्यो अर्कै कुरा हो। तर यहाँ भनेको छ हामीले त्यस्तो गर्नु हुँदैन। अनि विश्वासमा हामी जिउनुपर्छ है भनेर प्रभु येशू ख्रीष्टले यहाँ सिकाउँदै हुनुहुन्छ। तिमीहरू जाँदाखेरि यहाँ भनेको छ सुन चाँदी तामाको सिक्का केही नबोक, एक जोर फाल्तु जुत्ता पनि नबोक, झोलाहरू पनि दुई दुईवटा नबोक, केही नबोक। प्रभुले जुटाउनुहुन्छ, प्रभुले सहायता गर्नुहुन्छ, किन चिन्ता गर्नुहुन्छ? प्रभुले तपाईँलाई दिनुहुन्छ। अनि यहाँ प्रभुले भन्नुभएको छ होइन, खेताला उसको भोजन होइन योग्य हुन्छ। खेताले भोजन पाउनुपर्छ, खेतमा काम गर्ने मान्छेले भोजन त खानु पर्यो नि। त्यसकारण प्रभुको काम गरिराख्ने मान्छेलाई प्रभुले दिनुहुन्छ, प्रभुले सहायता गर्नुहुन्छ, प्रभुले आशिष दिनुहुन्छ। विश्वासमा हामी हेर्नु पर्यो, प्रभुले हामीलाई दिनुहुन्छ। तपाईँको अनुभव होला, मेरो पनि अनुभव छ। तपाईँ अहिले अनुभव गर्नुभएको छैन भने हेर्नुहोस्, विश्वासमा हेर्नुहोस्, प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। खानपिनका कुरा सबैमा पनि उहाँले सहायता गर्नुहुन्छ। हस्त श्रोताहरू, दर्शकहरू, तपाईँलाई प्रभुले धेरै धेरै आशिष दिउन्। जुन अधिकार दिनुभएको छ चलाउन, सित्तैमा पाउनुभएको सित्तैमा अरूलाई पनि दिनुहोस्। जय मसीह, नमस्कार छ।
सुन न मेरा प्रिय हो, सत्य सुसन्देश